यदि प्रधानमन्त्री नै खोज्ने हो यो देशलाई भने हो भने छातीमा हात राखेर सारा नेपालीले मिडियाको पछि नलाग्ने, सहीमा मम भनेर बुझ्ने हो भने ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्री बनाउनुपर्छ यो देशको।
किन?
ज्ञानेन्द्र शाहीले जति यो देशलाई कुन चाहिँले बढी then दिएको छ? बालेन शाहले के चाहिँ गरेछ? ज्ञानेन्द्र शाहीले अभियन्ता हुँदाखेरि हेर्नुहोस्, पहिला भ्रष्टाचारको अभियन्ता, भ्रष्टाचार विरुद्धको अभियन्ता हुँदाखेरि एनसेलको मात्रै 3 खर्ब बराबरको चाहिँ तपाईँको चाहिँ नि राज्यलाई दिनुपर्ने ट्याक्सको बारेमा उसले मुद्दा लडेर उसले सरकारलाई ट्याक्स तिराउने बनाइदियो। त्यति मात्रै होइन, वाइट बडीदेखि लिएर टेरामेक्सदेखि लिएर सारा भ्रष्टाचारका फाइलहरूमा लगेर ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले गएर अदालतमा मुद्दा हालेर गर्यो। आज तपाईँको सङ्घीयताको खर्च यसरी एक एक रुपियाँ देखाउन सक्ने खुबी छ ज्ञानेन्द्र शाहीसँग। हिजोको दिनमा त्यो मात्रै होइन, आज जुम्लालाई कुन लेभलमा पैदा हिजो जुम्ली भनेर हेर्ने थिए आज जनता, आज जुम्ली भन्दाखेरि हामीलाई सुद्धा गर्व लाग्छ। हृदयेन्द्र सरकार गएर त्यहाँनिर तपाईँको त्यो लेभलको प्रचार पनि गरिदिनु भयो। कसले गर्यो आज? ज्ञानेन्द्र शाहीले गर्यो। जुम्ला काठमाडौँ मात्रै सहर हो, काठमाडौँ मात्रै देश हो भने भन्नुहोस्, ज्ञानेन्द्र के अरे बालेन शाहलाई प्रधानमन्त्री बनाइदिनुहोस्। यो देश प्रधानमन्त्री भनेको बालेन शाह के अरे काठमाडौँ मात्रै हो देश भन्ने, नेपाललाई मात्रै हो भने बनाइदिनुहोस् बालेन शाहलाई। ज्ञानेन्द्र शाहीले तपाईँको संसदको कुरा गर्नुहुन्छ, भ्रष्टाचारको विरुद्धमा सबैभन्दा कडासँग आवाज उठाउने, इभन प्रचण्ड, शेरबहादुर, केपी ओलीलाई यसरी उठेर यसरी औँला देखाएर चाहिँ थर्काउन सक्ने मान्छे को? ज्ञानेन्द्र शाही होइन? तर आज ज्ञानेन्द्र शाहीलाई कहाँ पुऱ्याए यो मिडिया, यो सञ्चार माध्यम, विदेशी डलरले ज्ञानेन्द्र शाहीलाई बिर्से। ज्ञानेन्द्र शाही जतिको व्यक्ति आज यो देशमा ओझेलमा पारिदिन लागिरहेको छ। त्यस्ता व्यक्ति जसले आज जुम्लाको भोग भोगै मर्न लागेका जनताहरूलाई आज दाल भात खाने र उनीहरूको स्याउदेखि लिएर उनीहरूको त्यहाँ फल्ने अल्लोदेखि लिएर ओखरहरूको पैसा आउने मात्रै बनाएन, त्यहाँनिर रोड बनाइदिएको छ तपाईँको, त्यहाँनिर त्यहाँ लगेर तपाईँको चाहिँ अहिले बत्ती बिजुली के अरे हाम्रो उप प्रधानमन्त्री लिङ्गदेन हुँदाखेरि त्यहाँनिर बत्ती बिजुलीको विकास गरिदिएको छ। के के मात्रै गरेन ज्ञानेन्द्र शाहीले। त्यति मात्रै होइन, भ्रष्टाचार विरुद्धकोमा सबैभन्दा खरो रूपमा उत्रिने ज्ञानेन्द्र शाही थियो। प्रधानमन्त्री के ज्ञानेन्द्र शाही हुन सक्दैन थियो? रवि लामिछानेले ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्रीको अफर गर्न सक्दैन थियो? एक वचन गर्यो ज्ञानेन्द्र शाहीले, ज्ञानेन्द्र शाहीलाई प्रधानमन्त्रीको अफर। राजावादीको ट्याग, राजावादी हेर्नुहोस्, आफ्नो सिद्धान्त हुन्छ, तपाईँ पनि बोक्न सक्नुहुन्छ, म राजावादी नै हुनुहुन्छ। कसैले माओको सिद्धान्त बोक्नुभन्दा त राजावादीको सिद्धान्त बोक्नु राम्रो हो नि त। माओ हाम्रो हो, गान्धी हाम्रो हो, राप्रपाका ज्ञानेन्द्र शाहीले पृथ्वी पथ अँगाल्यो, के गल्ती गर्यो? उसले के अरे बन्दुक गोली गट्ठा लिएर के अरे सहरमा गएर टेलिफोनको टावरदेखि लिएर के अरे मन्त्रालयहरूदेखि लिएर वडाहरूलाई चाहिँ ध्वस्त बनाएर चाहिँ उसले राज संस्था ल्याउँछु भनेर गएको हो। उसले सिर्फ जनताको मन जितेर जनताको भोटबाट हुन्छ कि बरु आमरण अनसन गरेर हुन्छ कि प्रदर्शन गरेर हुन्छ कि शान्तिपूर्ण आन्दोलन गरेर उसले राजा ल्याउँछु भनेर हिँडेको मान्छे हो। पृथ्वी आखिरमा हेर्दै जाँदा त आखिर यो देशलाई बचाउन त पृथ्वी पथै आवश्यकता रहेछ भने त ज्ञानेन्द्र शाही सही भयो कि भएन भन्नुहोस् त? आज ज्ञानेन्द्र शाही सही भयो कि भएन नि त? आज त सारा नेपालीलाई थाहा भयो कि यो देशमा राज संस्था बिना केही पनि हुँदैन रहेछ। अब यो देशमा कुनै पनि हालतमा राज संस्था चाहिन्छ, पृथ्वी पथ नै अन्तिम विकल्प हो भन्ने कुरा त आज विदेशीको चलखेलबाट बुझ्यो कि बुझेन? भन्यो राजसभाले कि गर ए ज्ञानेन्द्र शाही आउनुहोस् तपाईँलाई हामी प्रधानमन्त्री बनाउँछु भन्यो। कता कता लुकेको एउटा व्यक्तिलाई कसरी कसरी कुन चाहिँ नि चालमा मालमा जनताको अगाडि उभिन नसक्ने होइन, जनता हिँड्ने लिफ्न नबोल्न सक्ने, जनताको गएर घुलमिल गर्न नसक्ने। त्यति मात्रै होइन, अस्तिको आन्दोलनमा ज्ञानेन्द्र शाही आन्दोलनको भोलिपल्टदेखि जेएनजी आन्दोलनको माग अगाडि बढाएर हिँडेको छ। यो माग पुरा हुनुपर्छ कुनै पनि हालतमा। यो आन्दोलन तपाईँ पहिला जनता यो जेएनजीको रगतको मूल्यको चुकाउनुपर्छ, त्यसपछि मात्रै यो चेतना निर्वाचन हुन्छ भनेर उफ्रिँदै हिँडेको मान्छे हो ज्ञानेन्द्र शाही भनेको। हस्पिटलमा भेट्न हुन्छ कि बिचरा औषधि उपचार नभएको उनीहरूको आफ्नो क्षेत्रको या अरू मान्छेलाई चारैतिरबाट डोनेसन जम्मा गरेर हुन्छ कि त्यो लेभलले हिँडेको ज्ञानेन्द्र शाही जनतासँग घुलमिल हेरेको जनता भन्दा आज के बालेन तपाईँ यो देशको लागि प्रधानमन्त्रीको लागि उपयुक्त पात्र हो? के काठमाडौँ मात्रै यो देश नेपाल हो?